हामीले खाने नुन त्यति सफा चाहिँ हुँदैन है। यहाँ हेर्नु है, नुन तपाईँले बनेको देख्नुभयो भने धेरैले नुन छोड्न पनि सक्नुहुन्छ है। फाइनल नुन कसरी बन्छ, कसरी प्रोसेस हुन्छ र कसरी प्याकिङ हुन्छ र कहाँ कहाँ जान्छ, अहिले म तपाईँलाई नुन बन्ने ठाउँमा आएर देखाउँदैछु। डेन्जर, यस्तो डेन्जर बाटो छ है यहाँ। ओए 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 ओए, राम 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 राम। एउटा नुनको पहाड, ल हेर्नु नुन माथि मस्त पसिनै पसिना भएर काम भइरहेको छ। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज अत्यन्तै स्पेसल भिडियो लिएर उपस्थित भइसकेको छु म। हामी बसेको कक्स बजारबाट एउटा अटो लिएर विभिन्न सुन्दर ठाउँहरू तर्दै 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 जहाँ बिजुली उत्पादन हुने ठुला ठुला टर्बाइनहरूदेखि लिएर सुन्दर गाउँघर हुँदै हुँदै हामी यहाँ आइपुगेका छौँ। यो ठाउँबाट चाहिँ आज म तपाईँहरूलाई यो जुन जुन पछाडि टडकहरू देखिरहनु भएको छ नि, यी टडकहरू चाहिँ नुन बोक्ने टडकहरू हुन्। आज म तपाईँलाई नुन खेती देखाउँदैछु, नुन उत्पादन हुने ठाउँ देखाउँदैछु, कसरी नुन उत्पादन हुन्छ। यहाँ टडकमा लोड भइरहेको छ नुन भट्टाभट, यो चाहिँ फुल फिनिसिङ भएर ऊ भइरहेको छ भने यहाँभित्र प्याकिङ भइरहेको छ। बन्धु नमस्कार, नमस्कार बन्धु। ल हेर्नु नुन, नुन हेर्नु नुन, ए नुनको पहाडै छ यार। ओ ल हेर्नु नुन यसरी यसरी प्याक हुन्छ। ए सब यहाँ भट्टाभट काम गर्नुहुन्छ। नुनको पहाडहरू, नुनको पहाड। कीजिए कीजिए अपना काम कीजिए। हो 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 हो, नुन यसरी प्याक हुँदैछ नुन। हेर्नु त, हामीले खाने नुन त्यति सफा चाहिँ हुँदैन है। यहाँ हेर्नु है, नुन ड्याङ्का ड्याङ प्याक हुन्छ, यही नुन खानुपर्छ। यो प्रोसेस सबै म देखाउँछु तपाईँलाई। अहिले यो पछाडि देखिरहेको पहाड देख्नुभएको छ नि, माथि मस्त पसिनै पसिना भएर काम भइरहेको छ, देख्नुभयो नि। नुनको यसरी हुन्छ है।
पाकिस्तानी।
पाकिस्तानी हिन्दी समझते हो आप? हिंदी समझते हो? ओ पाकिस्तानी हो।
पाकिस्तानी।
इसका खेती किधर है? खेती ए
नेता नेता नेता।
नेता, नेता। ओ ल हेर्नु नुन, अब यस्तो नुन खानुपर्छ, सकिन्छ त अब। ल है साथीहरू, नुन खानुभन्दा नखानु फाइदा छ है। हेर्नु है, यस्तै नुन हो हामीले खाने। ए प्रभु, नदेखाइ पनि नहुने, देखाए पनि गाह्रो, यस्तो छ अवस्था। खुट्टाले लगाउ माटो मुछ्या चाहिँ मुछेन यार। यो नुन नपखालेर खान मिल्ने, पखाले नि पग्लिहाल्छ। ल हेर्नु त यहाँ अवस्था। माधम गाडी लोड भइरहेको छ, नुन प्याक भएर 50 किलोको बोराहरू सर्र आइरहेको छ। म तपाईँहरूलाई सबै प्रोसेस देखाउँछु। भाइले यहाँ लोड गर्दै हुनुहुन्छ, धमाधम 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 यहाँ लोड गर्दै हुनुहुन्छ। अहिले म यो टडकमा चढ्छु, यो टडक चाहिँ नुन लोड भइरहेको। ओए भाँचिन्छ क्या हो? ठिकै, ए नुनको बोरा ए बङ्गै फालिदियो ल, के छ र के जान्छ र, फुट्दैन टुट्दैन। ए यसरी नुन बोरा बनेर प्याक भएर आइरहेको छ र यो कसरी बनिरहेको छ भित्रको प्रोसेस चाहिँ म देखाउँछु। तपाईँ हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ, नुन चाहिँ खेती हुन्छ, खेती गरेर नुनको उब्जनी हुन्छ, त्यो उब्जनी भएको नुन चाहिँ प्रोसेसिङ भएर बोरामा प्याक भएर अनि बल्ल हाम्रो ठाउँसम्म जान्छ। अहिले म ठ्याक्कै यो नुन प्याक भइरहेको गाडीमा छु र भित्र यो फ्याक्ट्री हो, कसरी प्रोसेस हुन्छ, कसरी प्याक हुन्छ, के के हुन्छ, त्यहाँ हिन्दी बुझ्ने कोही हुनुहुन्छ पक्कै पनि, उहाँसँग पनि कुरा गर्छु है। अब यहाँबाट म झरेँ, झर्न चाहिँ अलिक डर लाग्छ हामीलाई, खुट्टा काम्ने खालको भर्याङ त्यस्तै खालको छ। अब हेरौँ है, भित्र जाऊँ है। ल हेर्नु नुनको प्रोसेस, फर्स्ट प्रोसेस इधर है नुनका, नमकका, यता फर्स्ट प्रोसेस हुँदैछ। ल हेर्नु यो नुन, ओए भर आयो, ए नुनको पहाड। ल हेर्नु नुन यस्तो छ। ए नुन कति चाहियो भन्नु है, यहाँ नुनै नुन नुनै नुन छ, तपाईँहरूलाई जति चाहिन्छ त्यति नुन यहाँ आउँछ। उहाँ भाइले यताबाट झरिरहेको छ नुन, त्यहाँभन्दा यता यस्तो छ नुन प्रोसेस। यता के के हुँदैछ यता हेरौँ है। यहाँ ओए के प्रोसेस हुँदैछ भने यहाँ पानी र नुन भएर आइरहेको छ, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले। यसरी आइरहेको छ, यतै गाजहरू गइरहेको छ।
यता बगेर ऊदेखि बगेर देख्नुभएको छ। नुन तपाईँले बनेको देख्नुभयो भने धेरैले नुन छोड्न पनि सक्नुहुन्छ है, किनभने त साह्रै तपाईँ हामीले भने जस्तो सोचे जस्तो होइन है। किनभने त अब यो प्रोसेस काम गर्ने प्रोसेस फोहोर खुट्टामा यसरी हेर्नु त आमामामा नुनको ल हेर्नु नुनको अवस्था।
अहिले यहाँ नुन धुने प्रक्रियामा छ। 3 चरण चाहिँ यो नुनलाई सफा पानीले, जुन नुन पानी नै हुन्छ त्यो पानीले धुने गरिन्छ र खेर जाने वस्तुहरू जुन गाज बनेर बाहिर गइरहेको छ र काम लाग्ने नुन चाहिँ अर्को साइड भइरहेको छ। यो चाहिँ नुनलाई पखाल्ने प्रोसेस भइरहेको छ यहाँ।
यो गाछ काटेर यता फाले, यहाँ अर्को टोली हेर्नु त गाछ। यो चाहिँ अत्याधिक इम्पोर्टेन्ट भिडियो हो है। यो बङ्गलादेशको नेपालमा हामीले देख्न नपाइने भिडियो हो, किन भन्दा नेपालमा नुन खेती छैन। नेपालको कुनै ठाउँमा गए पनि यो भिडियो हेर्न पाइँदैन, बनाउन सकिँदैन। त्यसैले जहाँ हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले सेयर गरिदिनु होला। आज मैले नुनको कसरी हुन्छ त प्रोसेस त्यो कुराहरू देखाउँछु। ऊ यताबाट पानी काटेर हालिरहेको छ, देख्नुभयो, यताबाट त्यहाँबाट पानी हालिरहेको छ, त्यहाँबाट झरेर प्रोसेस यहाँसम्म आएको छ र यहाँबाट चाहिँ यो बाटो हुँदै आइरहेको छ, यो बाटो हुँदै आइरहेको छ, यहाँ आएको छ। अनि यहाँबाट यो गाछ काटेर यता गएको छ, यो भाग उता गएको छ होइन। अनि यहाँ बनिसकेको नुनहरू यहाँ छ, तर अब यसको पनि बाँकी छ प्रोसेस चाहिँ। अब उतापट्टि के भइरहेको छ म त्यो पनि देखाउँछु। यो चाहिँ प्याकिङ भएर आइसकेको नुनहरू हो, तपाईँले देख्न सक्नुहुन्छ। भाइ हिन्दी समझते हो? हिन्दी समझते? यहाँ नुनको पहाडै छ, पहाड हेर्नु त नुनको पहाड। तपाईँ हामीले नुनको पहाड कहीँ देखेका थियौँ त? कोही पुग्नु भएको थियो नुनको फार्मिङ भएको ठाउँमा? अनि यहाँ भाइले, भाइ ये फाइनल है, फाइनल है, फाइनल फाइनल, उधर से आ रहा है फाइनल। हिंदी समझते हो? हिंदी समझते हो? ओ नेपाल, नेपाल या दो आदमी दो। ये फाइनल हो गया, आयोडीन भी है इसमें, फाइनल। अब ये पैक होगा, पैक होगा, ये प्याकिङ होगा। अब यहाँ झरिरहेको छ, यहाँबाट यसरी नुन यसरी बनेर आएको छ है, पहाडै छ नुनको। अब यतापट्टि के छ भने क्वालिटी अलिकति नपुग्ला।
च्यानल
भाइले युट्युब च्यानलका नेम बोल रहा है। अब यहाँ धमाधम प्याक भएर गइरहेको छ। यहाँ नुन प्याकिङ यसरी हुँदैछ है साथीहरू, नुन प्याकिङ यसरी हुँदैछ। म यहाँ सोध्छु हिन्दी बुझ्नेलाई यसको प्रोसेस के हो। यो चाहिँ 50 किलोको बोरा हो, किलोमा चाहिँ नो कम्प्रोमाइज, ट्याक्कै 50 किलो है, ट्याक्कै 50 किलो बोरा। ल रे 50 किलो ट्याक्कै हुन्छ है, 50 किलो। थोड़ा थोड़ा मुझे बता दीजिए ना, ये प्रोसेस कौन बताएगा? ये प्रोसेस बता दीजिए, कोई बताएगा मुझे? हिंदी समझने वाला आप ही है ना? ये नमक उसको वो तो वो भाइ त ऊपर है ना, ऊपर उहाँ पहाडै फोर्दै हुनुहुन्छ उहाँ। अनि हेर्नु त पहाड। प्रोसेसिङ हुने तरिका चाहिँ के छ भने बारीबाट आउँछ, बारीबाट लिएर आए पछाडि 5 पटक 4 पटक चाहिँ धोएर धुन चाहिँ धोएरै हो होइन, धोएर अनि माथिबाट आयोडिन मिसाएर अनि यहाँ झर्छ, फाइनल चाहिँ यहाँ झर्छ। यो चाहिँ नुनको पहाडै हो, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ झरिसके पछाडि चाहिँ प्याकिङ बाँकी छ। वो समझते हैं, हमने ये लगाया है ना, ये अच्छा नहीं है ना। अनि यहाँ चाहिँ प्रोसेसिङ भएर फाइनल भएर आउँछ। थोड़ा एक मिनट आइए ना, एक मिनट इधर ये है ना सूज है ना, आप थोड़ा थोड़ा इधर आइए ना। आप समझते हैं हिंदी? हिंदी समझते हैं? हिंदी,
बांग्ला बांग्ला बांग्ला
बंगला, नेपाल, नहीं नहीं नहीं, आप झूठ बोलते हैं, आप झूठ बोलते हैं। यहाँ के कोई यहाँ हिंदी आप जानते हो ना, आप यहाँ भइरहेको छ। ठिक छ, यो प्याकिङ भइरहेको छ, प्रोसेस भएर आएको छ, माथिबाट काम भइरहेको छ कन्टिन्यू, पुरै गल हानेर प्याक भइरहेको छ। अनि यताबाट 50 किलो ट्याक्कै प्याक भएको छ र बाहिर 50 किलो लोड भइरहेको छ। यो छ नुन फ्याक्ट्री। इधर फार्मिङ हो रहा है। ओए कस्तो डेन्जर यार, यहाँ हेर्नु त, यस्तोमा एकजना उहाँ माथि सुतिरहनु भएको छ। यहाँ यस्तो डेन्जर बाटो रहेछ यार। ओए यो आउँदैछ यताबाट।
नुनको लागि जाने बाटो हो। नमक का फ्याक्ट्री किधर है?
यस्तो डेन्जर बाटो छ है यहाँ। ओए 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 ओए, राम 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 राम। एउटा हिन्दी फिल्म थियो नि इक्स भन्ने, त्यसमा गरेको जस्तै छ हेर्नु त ठ्याक्कै। राम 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 राम, ठ्याक्कै यसरी नै गएको थियो।
यो डुङ्गाबाट चाहिँ बाहिरबाट नुन लिएर आउने र फ्याक्ट्रीमा बनाउने अनि फ्याक्ट्रीको नुनहरू लैजानको लागि पनि प्रयोग हुँदो रहेछ। हेर्नु न, छेउैमा ल्याएर यति ठुलो डुङ्गा यसरी राखिएको छ। पानी त छैन नजिकै, तर पनि कसरी चल्छ कुन्नी। म त दङ्ग परेर हेरिरहेको छु। यो नुनको खेती गर्ने ठाउँमा गएपछि र फर्केर आएर यो फ्याक्ट्री हेर्न थालेदेखि त म त अचम्म पो परेँ त हौ, यसरी पो बन्दो रहेछ त नुन त।
पारी त जानु पर्यो, खुट्टो कामिसक्यो। ओए खुट्टो कामिसक्यो, कामे पनि जानु त पर्यो है। ओए कसरी हिँड्छन् हौ यस्तोबाट। ओइ भालो हिन्दी त नै समझते, हिन्दी समझ्ने कम हुनुहुन्छ यता। यो एरिया चाहिँ सबै नुन फ्याक्ट्री भएको एरिया हो। यहाँ सबै नुनको प्रोसेस हुँदैछ। नुन प्रोसेस भएर प्याक भएर आएर गाडीमा लोड हुँदैछ। यो तपाईँले जति पनि देख्नुभएको छ, यहाँभित्र पनि नुन प्याकिङ प्रोसेस भइरहेको छ। हेर्नु त कति ठुलो छ, बाफ्रे। ए यहाँ पनि नुनै छ। ए नुनका पहाड, नुनको प्रोसेसिङ सब भइरहेको छ। नुन अब खानै पर्छ कि नखाइकन फेरि तपाईँ हामीले खाने कुनै पनि तरकारीको टेस्ट थाहै हुँदैन, तर प्रोसेसिङ यहाँ प्याक गरेको देख्दाखेरि चाहिँ ओहो कसरी खाने भनेको जस्तो लाग्छ। त्यो छ यहाँको अवस्था। यो अर्को फ्याक्ट्री हो, यहाँ पनि हेर्नु होला, यहाँ पनि पुरै भइरहेको छ प्रोसेस। भाइ नमस्ते, हिंदी समझते हैं? नहीं, हिंदी नहीं समझते हैं? बंगला, सिर्फ बंगला भाषा। यहाँ नुन आइरहेको छ। इन्डिया नै नेपाल, नेपाल
কোনটা এটা মাল? এটা হচ্ছে কি বাংলাদেশি।
बङ्गलादेशी भइरह न मेरो भाषा उनीहरूले बुझ्छन् न उनीहरूको म बुझ्छु।
হ্যাঁ হ্যাঁ, বাংলাদেশি।
तर यहाँ प्रोसेस चाहिँ नुनकै प्रोसेस भइरहेको छ। यो चाहिँ खास 3 पटक धोएर अनि फाइनल भएर आउँदो रहेछ। हिंदी समझते हैं आप? हिंदी समझते हैं? हिंदी नहीं समझते। Processing, final processing. Hindi सम्झ्दैन, इङ्ग्लिस पनि सम्झ्दैनन्, हे मात्रै भन्छन्। मेरो जति इङ्ग्लिस बुझे पनि हुन्थ्यो, त्यति पनि बुझ्दैनन्, गाह्रो छ। यो पनि फ्याक्ट्री हो है, नुनको फ्याक्ट्री हो। नुन बन्ने काम भइरहेको छ। तल कस्तो राम्रो डोको चुटुक्क बनाएको रहेछ नि, चुटुक्क कति राम्रो डोको रहेछ। यहाँ चाहिँ नुन गोदामको गोदाम छ। यता प्याकिङ भइरहेको छ, भट्टाभट भट्टाभट। लागुन। हिंदी आते हैं किसी को? हिंदी?
तुम्हारा पेज नाम क्या है?
ओ ठीक भाई, मेरा शक्ति कुमार गोदार।
शक्ति कुमार गोदार। आपको हिंदी आता है? हिंदी थोड़ा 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 आता है। क्या हो रहा है इधर में, क्या हो रहा है? ये भी फाइनल है नमक, फाइनल। थोड़ा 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 मुझे प्रोसेस बता सकते हैं? प्रोसेस। यो त कस्तो खालको नुन हो, दह्रो ऊ रहेछ, अलि अर्कै अर्कै कलर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। यो अलि डार्क छ, यो उताको अलि क्लिन थियो सेतो, थोरै फरक फरक हुन्छ होला। यता पनि फाइनल भएर प्याक हुनलाई बाँकी छ नुन। हेलो भाइ, यहाँ चाहिँ प्याक भएर आएको छ। कति किलोको एक प्याकेट हो थाहा छैन। इधर ओके। अब यहाँ के छ? शक्ति कुमार गोदार यूट्यूब पे है, सर्च कीजिए, ठीक है। कितना आता है आपको हिंदी?
हिंदी थोड़ा थोड़ा जानता है यार,
थोड़ा थोड़ा जानता है। ये प्रोसेस हमको बता सकते हैं? प्रोसेस, नमक का प्रोसेस
ये नहीं जानता है।
नहीं जानते हैं। किधर है इधर? लवण, लवण, लवङ, लवङ, नुनको चाहिँ लवङ भन्छ नि। यहाँबाट देख्छु ल, यता पनि प्याक भएर आइसकेको छ। फरक फरक फ्याक्ट्री अनुसार फरक होला। ओ प्याक भइरहेको छ, प्याक। भाइ सलाम। ए बोराको बोरा प्याक भइरहेको छ, ठिक छ है। बङ्गला नबुझो त, बङ्गला नबुझो। ए यहाँ पुरै लोड भइरहेको साथीहरू, धमाधम धमाधम नुन प्याक भइरहेको छ। ए यस्तो खालको छ है यो नुन चाहिँ। दुःख चाहिँ लास्टै दुःखै छ कि सजिलो छैन। अनि प्याक हुने तरिका चाहिँ यस्तो छ है, ट्याक्कै डोरी लगाइदियो, जोख्यो अनि ट्याक्क ट्याक्क डोरी लगाइदियो। तौल त यो फेरि संसारभरि पुग्ने कुरा कि, अनि ठ्याक्कै थाहा हुने कुरा, त्यो भएर तौलमा चाहिँ कम्प्रोमाइज हुँदैन। निट एन्ड क्लिन खोज्नुभयो भने चाहिँ छैन। आइया म भित्र छु यहाँ, अब कस्तो गाह्रो यार, ल्याङ्ग्वेज नबुझिने के, हामीले नबुझिने उनीहरूले पनि नबुझ्ने, बहुत गाह्रो छ। ठिकै। यो चाहिँ फ्याक्ट्रीको भिडियो, यो एरिया नै पुरै प्याक भइरहेको छ नुनकै फ्याक्ट्री। भिडियो चाहिँ सेयर गरिदिनु है। यो भिडियो चाहिँ सम्भवतः नेपालीले नुनको खेती र नुनको प्रोसेस भएको भिडियो चाहिँ बनाएको छैन जस्तो लाग्छ मलाई, त्यसैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। कस्तो लाग्यो त तपाईँहरूलाई नुन फ्याक्ट्रीको भिडियो, प्रोसेसिङदेखि सबै कुराहरू? अब यसो यहाँ हेर्दाखेरि त छ्या यस्तो नि के खाने भन्ने लाग्न सक्छ, तर शरीरको लागि नै चाहिने कुरा हो र सबैजनाले प्रयोग गर्दै आइरहेको कुरा पनि हो, गर्नु पनि पर्यो। अब अहिले हेर्दा छ्या मलाई पनि छ्या भन्ने लाग्यो, तर अब गएपछि भान्सामा त चाहियो चाहियो, त्यो भएन भने स्वादै हुन्न। अनि आज चाहिँ एकदमै विशेष भिडियो बनाइयो। जस्तो नेपालमा चाहिँ अब नेपालको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण जहीँ गएर पनि यो भिडियो बनाउन सकिन्थेन। यो भिडियो बनाउनको लागि समुद्रै चाहियो, अनि समुद्र भएको ठाउँमा नुन खेती हुने ठाउँमा आइयो। धेरैलाई थाहा नभएको कुरा र धेरैले थाहा पाएको कुरा पनि होला, अनि यो देखाउनु पनि पाइयो। नुन पनि खेती हुन्छ है, यसरी हुन्छ है भनेर देखाउनु पाइयो। यो पनि हाम्रो लागि चाहिँ एकदमै एउटा सफल भिडियो हो भन्ने लागिरहेको छ मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्यो भनिदिनु होला। डिटेल्समा बुझाउन सकिएन होला, डिटेल्स चाहिँ त्यही नै हो प्रोसेस चाहिँ, तर अब सबै कुराहरू जति थियो अब यो छोटो समयमा आएर बनाउने कुराहरू हो, त्यो भएर जति देखियो त्यति चाहिँ देखाउने प्रयास गऱ्यौँ।